नमस्ते सबैजनाहरूलाई, मैले चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले ब्याङ्कहरूले मुद्दत निक्षेपमा प्रदान गर्ने ब्याज कसरी गणना गरिन्छ र हामीले गाउँघरमा लिने अथवा दिइने जुन सैकडा दुईका हिसाबले ब्याज लिइन्छ वा दिइन्छ त्यसको चाहिँ गणना कसरी गरिन्छ र कुनमा फाइदा बढी हुन्छ र कुनमा चाहिँ बढी जोखिम हुन्छ, कुन चाहिँ सरकारको प्रत्यक्ष निगरानीमा हुन्छ वा कुन चाहिँ सरकारको प्रत्यक्ष निगरानीमा हुँदैन वा कुन चाहिँ वैधानिक हो वा कुन चाहिँ त्यति मान्य हुँदैन यदि पैसा फस्यो भने चाहिँ त्यसका हिसाबमा चाहिँ म आज भिडियो बनाउन गइरहेको छु। कृपया ध्यानपूर्वक हेर्नुहोला र अन्तिमसम्म चाहिँ हेर्नुहोला, यो केही न केही फलदायक हुनेछ, मलाई पूर्ण विश्वास छ। म अब चाहिँ ब्याङ्कले प्रदान गर्ने जुन बन्धक निक्षेपमा ब्याङ्कले प्रदान गर्दछ ब्याज, त्यसको चाहिँ गणना कसरी गरिन्छ र त्यसमा ट्याक्स कति काटिन्छ र कम्तीमा कति महिनादेखि कति महिनासम्म चाहिँ यो मुद्दत निक्षेप चाहिँ राख्न पाइन्छ वा कति वर्षसम्म राख्न पाइन्छ भन्ने चाहिँ म तपाईँले यो पूर्ण रूपमा चाहिँ जानकारी दिन चाहिँ गइरहेको छु। कृपया ध्यानपूर्वक चाहिँ हेर्नुहोला। ल मानौँ कुनै व्यक्ति एउटा क वर्गको ब्याङ्कमा 6 लाख रुपियाँ लगेर मुद्दत निक्षेपमा चाहिँ हाल्न गयो र ब्याजदर मानौँ वार्षिक 10% छ, उसले 6 लाख रुपियाँ लगेर गयो। अब तपाईँले 6 लाख रुपियाँ लगेर जानुभयो, म कम्तीमा नि एक महिनाको गर्छु, म त्योभन्दा बढीको गर्दैन सर, मलाई चाहिँ एक महिनाको चाहिँ यो मुद्दती निक्षेप राख्न दिनु भनेर जानुभयो भने त्यो चाहिँ मिल्दैन। किन भन्दा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चाहिँ, निर्देशिका अनुसार चाहिँ कम्तीमा नि तपाईँले मुद्दती निक्षेप राख्नु पर्यो भने कम्तीमा नि 6 महिना वा सोभन्दा बढीको, अब ब्याङ्कले कति महिनासम्म चाहिँ तपाईँलाई मुद्दत निक्षेप चाहिँ मान्य हुने गरी लिनुहुन्छ त्यो बढीमा त्यति वर्ष वा महिनाको चाहिँ राख्न मिल्छ र कम्तीमा 6 महिना वा 3 महिना, 6 महिना चाहिँ तपाईँको संस्थाकोहरूको लागि भयो भने कम्तीमा 3 महिना चाहिँ व्यक्तिगत मुद्दतीको लागि भयो। अब यसमा ब्याजदर कसरी गणना गरिन्छ भनेर भन्नुभयो भने चाहिँ अब यसमा चाहिँ सवा कति छ, 6.25 लाख, 6.25 लाख, ब्याजदर कति 10% छ, डिभाइड बाई 100 गर्नु पर्यो। अब यसलाई क्यालकुलेट गर्दा सजिलो तरिका छ, म सजिलो तरिका सिकाउने छु हजुरहरूलाई। दुई जिरोले यो दुई जिरो काट्यो भने अब यसलाई गुणन गर्दा अब यो जिरो कहाँ गयो, अब यहीँ थप्यो भने कति हुन्छ वार्षिक हाम्रो कति ब्याज चाहिँ 6 लाख चाहिँ जम्मा गरेर वार्षिक कति चाहिँ ब्याज हुँदो रहेछ भन्दा चाहिँ 60,000 वार्षिक हुँदो रहेछ। अब चाहिँ यो वार्षिक हो, हामीले त मन्थली निकाल्नु पऱ्यो, मासिक निकाल्नु पऱ्यो, किन भन्दा 3 महिना वा 3 सोभन्दा बढीको चाहिँ हामीले चाहिँ ब्याजदर चाहिँ दिने गर्दछ वा त्योभन्दा कमको चाहिँ हामीलाई मुद्दत निक्षेप राख्न दिँदैन। अब चाहिँ हामीले 12 महिनाको ब्याज निकाल्नु पर्यो। अब 60,000लाई चाहिँ 12 महिना अब मासिक निकाल्नु पर्यो भने हाम्रो कति आउँछ, 5,000 आउँछ। 5,000 किन भन्दा 12को हाफ बनेको 6 हो, 12 महिनाको 5,000 आउँछ। अब 60को हाफ बनेको गर्दा नि भयो होइन, 5,000 भयो। मासिक चाहिँ रु 5,000 भयो। अब त्रैमासिक भन्नाले 3 महिना चाहिँ कम्तीमा राख्नुपर्छ भन्ने चाहिँ निर्देशन छ। सो अनुसार चाहिँ अब 3 महिनाको तपाईँले 6 लाख जम्मा 3 महिनासम्म गर्नुभयो भने कति पाउने हुनुभयो, 15,000। अब के यसमा के छ तपाईँको नियम भन्दा चाहिँ कम्तीमा नि नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ ट्याक्स, यसमा ट्याक्स चाहिँ तपाईँको ब्याज जुन आर्जन गर्नुभएको छ ब्याजमा चाहिँ ट्याक्स 6% काट्दछ। ट्याक्स चाहिँ 6% ट्याक्स भनेको यसको चाहिँ कति हुन्छ भने 15,000को 6% भनेको तपाईँको लगभग 15,000को 6% भनेको लगभग 9,000 हुन्छ, 900 हुन्छ, सरी 900 हुन्छ, 900। तपाईँले 3 महिनासम्म चाहिँ 6 लाख रुपियाँ तपाईँले आफ्नो मुद्दत निक्षेपमा राख्नुभयो ब्याज कमाउनका लागि र तपाईँले खास चाहिँ तपाईँको खातामा चाहिँ जम्मा भएको चाहिँ 15,000 हो भने तपाईँको 3 महिनाको 6% चाहिँ जुन 15,000 थियो त्यसको 6% काट्यो। अब कति काट्यो भन्दा चाहिँ 900 काट्यो। 900 कटाएर तपाईँको कति आउने भयो, 14,100 तपाईँको खातामा आउने भयो। धेरैलाई यो दुविधा लाग्न सक्छ, मैले त अब मासिक 10 के अरे वार्षिक 10%का हिसाबले राखेको हो, तर मेरो आउनुपर्ने 15,000 हो, तर 15,000 भन्दा कम आयो। अब मलाई चाहिँ किन काट्यो अथवा चाहिँ मलाई कम आयो भन्ने बेला मेरो धेरै बनेको थियो भन्ने चाहिँ धेरैले हिसाब गरेको हुनसक्छ। तर यो नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार अथवा चाहिँ नेपाल सरकारको नियमअनुसार चाहिँ तपाईँको जुन ब्याज आर्जन गरेको हुन्छ त्यो ब्याज आर्जन गरेको जुन रुपियाँ छ त्यसमा चाहिँ 6% ट्याक्स काट्ने गर्छ। 6% ट्याक्स घटाइसकेपछि पनि बल्ल जम्मा तपाईँको खातामा जुन 900 छ अथवा चाहिँ 6% ट्याक्स घटाएर 14,100 आउने भयो, 14,100 आउने भयो। यो चाहिँ तपाईँले मासिक, यो प्राय धेरै ब्याङ्कले त्रैमासिक, मासिक वा वार्षिक वा एकमुष्ट रूपमा चाहिँ ब्याज प्रदान गर्ने गर्दछन्। तपाईँले ब्याङ्कमा जानुभयो भने अथवा ब्याङ्कको कर्मचारीहरूलाई तपाईँले सोध्नुभयो भने वा तपाईँलाई नसोधे पनि तपाईँले मासिक रूपमा चाहिँ मलाई ब्याज प्रदान गर्ने गरी चाहिँ राखिदिनु भनेर चाहिँ गर्नुहोला। यो चाहिँ फाइदाजनक नै हुन्छ। किन भन्दा तपाईँको मासिक 5,000 तपाईँको बचत खातामा आउँछ। त्यो बचत खातामा आएको 5,000को पनि कम्तीमा नि 3-4% चाहिँ बचत खातामा प्रदान गर्ने जुन ब्याज हुन्छ त्यसको पनि ब्याज आउने हुँदा यसमा चाहिँ फाइदाजनक नै हुन्छ। यो चाहिँ रह्यो हाम्रो ब्याङ्कहरूले प्रदान गर्ने मुद्दत निक्षेप, त्यसमा ब्याजदर कसरी दिइन्छ र ब्याजदर कसरी गणना गरिन्छ र त्यसमा चाहिँ आउँदा कति पर्सेन्ट ट्याक्स काटिन्छ भन्ने हिसाबमा भयो। अब हामीले जुन सयकडा दुईका हिसाबले चाहिँ गाउँघरमा जुन दिइने ऋण छ त्यसको चाहिँ हिसाब गर्न गइरहेका छौँ। खासमा चाहिँ यो सयकडा दुई भन्ने हुन्छ। सयकडा दुई भनेको चाहिँ यो मासिक हो। अब वार्षिक निकाल्दा वार्षिक त महिना 12 हुन्छ। अब यसको पर्सेन्ट निकाल्नु पर्यो। सयकडा दुई भनेको चाहिँ 2 इन्टु 12 गऱ्यो भने 24 हुन्छ। 24% चाहिँ यो हाम्रो वार्षिक हुन्छ यदि सयकडा दुई भयो भने। अब 6 लाख रुपियाँ सामा छ इन्टु 24 गऱ्यो भने तपाईँको कति वार्षिक कति आउँछ भने 6 लाख रुपियाँ सामा भयो। 6 लाख रुपियाँ सामा इन्टु 24% डिभाइड बाई 100 गर्दा तपाईँको 1,44,000 चाहिँ वार्षिक आउँछ। रु वार्षिक कति फरक छ हेर्नु त। तपाईँको उता 6 लाख रुपियाँ जम्मा गर्दा वार्षिक 60,000 आइरहेको थियो भने यसमा चाहिँ डबलभन्दा नि बढी रु 1,44,000 आइरहेको छ। अब यसलाई मासिक रूपमा गर्नु पर्यो भने, अब मासिक गर्नु पर्यो भने यसलाई भागा 12 गर्ने, 1,44,000 भागा 12 गऱ्यो भने यसमा चाहिँ तपाईँको मासिक कति आउँछ? मासिक 12,000, मासिक 12,000 आउँछ, रु 12,000। यदि यो चाहिँ मैले सयकडा दुईका हिसाबले गाउँघरमा दिने अथवा लिने ब्याजदरको हिसाब गरेको छु। यो चाहिँ मासिक 12,000 आउँछ भने वार्षिक चाहिँ 1,44,000 आउँछ। अब यसो हेर्दै गर्दा ओहो यसमा त धेरै कमाइ भयो, यसमा त धेरै आउँदो रहेछ, यही उपयुक्त रहेछ, यो त धेरै सजिलो रहेछ, यसमा त पैसा डबल नै हुँदो रहेछ वर्षमै भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। यो चाहिँ नेपाल सरकार अथवा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चाहिँ यो चाहिँ अवैधानिक मानिन्छ। यदि तपाईँको केही गरी पैसा डुब्यो अथवा पैसा फस्यो भने तपाईँसँग कुनै कानुनी आधार पनि रहन्न। यदि यसो गर्दै गर्दा तपाईँको नजिकको मान्छे हो भने, त्यस्तो अर्यो भने अथवा तपाईँले अब त्यो नभई नहुने हो, ब्याङ्कदेखि चाहिँ कर्जा लिन एकदम गाह्रो छ, उहाँलाई चाहिँ के अरे समस्या टार्नु पर्यो भन्ने हिसाबले दिनु पर्यो भने त्यो कुरा छुट्टै हो। कृपया यस्तो कुरामा चाहिँ तमसुक चाहिँ बनाउने गर्ने होला। कुनै पनि कानुनी आधार नहुने हुँदा यसमा चाहिँ पैसा फस्ने धेरै नै यसमा चाहिँ जोखिम हुन्छ। जोखिमका हिसाबले धेरै नै जोखिमयुक्त हुन्छ। यो तपाईँको ब्याजभन्दा नि तपाईँको सामानै नउठ्ने डर हुने हुनुहुन्छ। कृपया यो चाहिँ सोचपूर्वक चाहिँ प्रदान गर्नुहोला अथवा चाहिँ लिनुहोला। यसमा चाहिँ धेरै धनजनको चाहिँ जोखिम हुने वा यसमा चाहिँ धेरै पैसा डुब्न सक्ने सम्भावना हुने हुँदा कृपया ब्याङ्कमै मुद्दती निक्षेप राख्नुहोला। यसमा चाहिँ प्रतिफल कम आए पनि यो चाहिँ तपाईँको एकदम सुरक्षित हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ कानुनी आधार हुन्छ। यसमा चाहिँ तपाईँले कुनै कुराहरू गर्नु पर्यो अथवा चाहिँ विदेश जानु पर्यो वा विदेशमा चाहिँ छोराछोरी पठाउनु पर्यो वा आफै विदेश जानु पर्यो भने यस्ता तपाईँका स्टेटमेन्टहरू यो चाहिँ कानुनी आधार हुने, तपाईँको चाहिँ लेखाजोखा हुने, ब्याङ्कले लेखाजोखा गर्ने हुँदा मुद्दती निक्षेप नै बढी उपयुक्त हुन्छ कानुनी आधारमा र तपाईँलाई चाहिँ बढी फाइदाजनक यो सयकडा दुईका हिसाबले देखिने के अरे दिइने चाहिँ ब्याज चाहिँ तपाईँले बढी फाइदाजनक देखिए पनि तपाईँको चाहिँ लङ टर्मका हिसाबले चाहिँ यो जुन ब्याज दर ब्याङ्कले प्रदान मुद्दत निक्षेपमा ब्याज प्रदान गर्छ त्यो चाहिँ बढी फाइदाजनक हुन्छ तपाईँले लङ टर्ममा हेर्नुभयो भने। मैले तर यो ब्याज चाहिँ वार्षिक 10% हिसाबले त गरेँ, तर अहिले ब्याङ्कहरूमा धेरै नै चाहिँ ब्याज दर घटेको हुँदा यो चाहिँ अहिले बढीमा 5 देखि 6% छ। यदि 6 लाख तपाईँले राख्नुभयो भने यसको ठ्याक्कै हाफ, 60,000को हाफ 15,000 हुन्छ। 15,000लाई चाहिँ तपाईँले चाहिँ मानेर के अरे आधार मानेर चाहिँ वार्षिक चाहिँ 15,000 हुन्छ भने त्यसलाई चाहिँ मासिक गरेर चाहिँ क्यालकुलेट गर्नुहोला। यो चाहिँ के छ भन्दा चाहिँ मुद्दती निक्षेपको कुराहरूमा तपाईँले ब्याज घटेको बेलामा चाहिँ त्रैमासिक अथवा 3-3 महिनाको चाहिँ गर्नुहोला र ब्याज उच्च रहेको अब इतिहासमै उच्च छ अथवा चाहिँ 4-5 वर्षको उच्च छ भने त्यसमा चाहिँ तपाईँलाई दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ 3 महिनाको हुन्छ, एउटा चाहिँ लङ टर्म हुन्छ। तपाईँले त्यस्तो अवस्थामा चाहिँ यदि तपाईँलाई तत्कालै पैसा चाहिने होइन भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले लङ टर्मका लागि 6 वर्ष, 7 वर्ष, 8 वर्षका लागि चाहिँ गर्नु सक्नुहुनेछ। किन भन्दा यो चाहिँ हाई बिन्दुमा जुन गएको हुन्छ त्यो कहिले न कहिले तल आउँछ वा तलको बिन्दुमा रहेको चाहिँ जुन ब्याज दर छ त्यो कहिले न कहिले माथिको बिन्दुमा चाहिँ जान सक्ने हुन्छ। तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ कम ब्याज दर भएको बेला चाहिँ कम महिनाको लागि राख्ने र बढी ब्याज दर चाहिँ मुद्दतमा दिइरहेको छ भने लङ टर्मका लागि अर्थात् 4-5 वर्ष, 6 वर्ष, 2 वर्षभन्दा बढी, 1 वर्षभन्दा बढीका दरले पनि तपाईँले चाहिँ अब के अरे महिनाका हिसाबले पनि राख्न सक्नुहुनेछ। किन भन्दा यो बढी फाइदाजनक हुन्छ। यो ब्याङ्कहरूले आफ्नै मनमानीका हिसाबले चाहिँ यो ब्याज दर चाहिँ परिवर्तन गर्दैनन्। यो चाहिँ मासिक रूपमा यो चाहिँ ब्याज दर परिवर्तन चाहिँ मासिक रूपमा हुन्छ। परिवर्तन भन्नाले सधैँ परिवर्तन हुँदैन, कहिलेकाहीँ स्थिर पनि हुनसक्छ। मासिक रूपमा चाहिँ ब्याज दर परिवर्तन हुन्छ र यो चाहिँ महिनाको अन्तिममा, जस्तो अब हाम्रो मङ्सिर महिनाको चाहिँ ब्याज चाहिँ हामीले चाहिँ हेर्नु पर्यो भने कार्तिकको अन्तिममा ब्याङ्कहरूले आफ्नो वेबसाइटमा अथवा चाहिँ कुनै पनि यो हाम्रो पत्र पत्रिकामा वा यो सञ्चार माध्यममा चाहिँ प्रकाशन गर्दछन्। कृपया त्यहाँ नि ध्यान दिनुहोला। यो आजको भिडियो यति नै रहेको छ। मैले चाहिँ यो ब्याज दर कसरी गणना गरिन्छ भन्ने हिसाबले चाहिँ हजुरलाई यो भिडियो चाहिँ प्रदान गरेको र कुन चाहिँ जोखिमयुक्त हुन्छ, कुन चाहिँ बढी जोखिमयुक्त हुँदैन, कुन चाहिँ वैधानिक छ, कुन चाहिँ अवैधानिक छ, कुनमा चाहिँ तत्कालका लागि धेरै फाइदा हुन्छ र कुनमा चाहिँ भविष्यमा धेरै फाइदा हुन्छ र कुन चाहिँ बढी चाहिँ स्वीकारयोग्य छ वा चाहिँ कुन चाहिँ तपाईँलाई बढी फाइदाजनक हुन्छ, कुन चाहिँ तपाईँको स्टेटमेन्टहरू, कुन चाहिँ तपाईँको वैधानिकताका हिसाबले चाहिँ कुन चाहिँ बढी चाहिँ फाइदाजनक हुन्छ भनेर चाहिँ मैले हजुरलाई लिएर आएको छु। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला र अन्य भिडियोका लागि चाहिँ म तमसुक को भिडियो कसरी बनाउने तमसुक भनेर पनि लिएर आउनेछु। कृपया चाहिँ अर्को भिडियो पनि हेर्नुहोला। धन्यवाद।